अब म लाग्छु तपाईँहरूको लागि यो क्लास 8 को 10 सेटबाट मैले चाहिँ तपाईँहरूलाई चाहिँ 10 सेट मोडल सेटबाट मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो सेट चाहिँ सल्युसन चाहिँ तपाईँहरूको लागि चाहिँ म यो मोडल सेट 7 चाहिँ सल्युसन चाहिँ गर्न गइरहेको छु। सो तपाईँहरूले चाहिँ अघिल्ला भिडियोहरू चाहिँ हेर्नुभएको छैन भने तपाईँले चाहिँ ती भिडियोहरू पनि हेरिहाल्नु होला र भिडियो त्यति लामो पनि छैन। मैले चाहिँ तपाईँहरूको लागि चाहिँ छुटकनीमा कम्तीमा पनि आधी घन्टामा मैले चाहिँ तपाईँहरूले चाहिँ यो भिडियो चाहिँ बनाएर चाहिँ राखिदिएको छु। सो तपाईँले चाहिँ त्यति टाइम कन्ज्युमिङ पनि छैन र तपाईँले चाहिँ तयारी गर्न पनि सजिलो होस् भन्ने उद्देश्यले मैले चाहिँ के गरेको छु त यो भिडियोलाई चाहिँ तयार गरेको छु। सो तपाईँले चाहिँ जम्मै भिडियो चाहिँ हेरिदिनु भयो भने तपाईँले चाहिँ हेल्थमा मजाले पास मार्क चाहिँ ल्याउन सक्नुहुन्छ र तपाईँको नलेजमा पनि भर पर्छ कि तपाईँले चाहिँ एक सालमा कति पढ्नु भएको छ त्यो कुराले पनि डिटर्मिनेसन गर्छ। तर तपाईँले चाहिँ जम्मै भिडियो हेरिदिनु भयो भने हेल्थको तपाईँले चाहिँ मलाई विश्वास छ कि तपाईँले मजाले चाहिँ पास मार्क अथवा तपाईँले आफूले सोचेको भन्दा पनि राम्रो मार्क्स चाहिँ स्कोर चाहिँ गर्न सक्नुहुन्छ। र म चाहिँ तपाईँले चाहिँ विश्वास दिलाउन चाहन्छु कि तपाईँले चाहिँ जम्मै भिडियो चाहिँ हेरिहाल्नु भयो भने तपाईँले कम्तीमा पनि तपाईँले 30 प्लस मार्क नै ल्याउन सक्नुहुन्छ। 30 प्लसमा भन्छु 30 प्लस तपाईँले चाहिँ मार्क्स चाहिँ ल्याउन सक्नुहुन्छ। सो तपाईँले चाहिँ जम्मै भिडियो चाहिँ हेरिदिनु होला। हेल्थमा यदि अप्ठ्यारो छ भने अथवा तपाईँले चाहिँ म्याथमा, साइन्समा, इङ्ग्लिसमा, सामाजिकमा, नेपालीमा कुनैमा समस्या छ भने तपाईँले चाहिँ यो च्यानलमा चाहिँ जम्मै भिडियोहरू चाहिँ उपलब्ध छ। सो तपाईँले चाहिँ ती भिडियोहरूलाई चाहिँ हेर्नु होला। मैले चाहिँ हरेक सब्जेक्टलाई चाहिँ कभर गर्दै गर्दै मैले चाहिँ तपाईँहरूको लागि चाहिँ भिडियो चाहिँ बनाएर चाहिँ राखिदिएको छु। सो तपाईँले चाहिँ जम्मै भिडियोलाई चाहिँ हेरिदिनु भयो भने तपाईँले चाहिँ मजाले चाहिँ परीक्षामा चाहिँ राम्रो मार्क्स चाहिँ ल्याउन सक्नुहुन्छ। सो अब म चाहिँ तपाईँलाई चाहिँ यो भिडियो चाहिँ स्टार्ट चाहिँ गर्न गइरहेको छु र स्टार्ट गर्नुभन्दा म पहिला तपाईँलाई चाहिँ के भन्न चाहन्छु त भन्दाखेरि यदि तपाईँहरू चाहिँ च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गरिहाल्नु होला, किनभने यस्तो खालको भिडियोहरू म चाहिँ तपाईँहरूको लागि चाहिँ लिएर चाहिँ आइराख्नु नै हुनेछु। सो तपाईँहरूले चाहिँ यो च्यानलसँग चाहिँ जुड्न सक्नुहुन्छ र भिडियोलाई पनि लाइक र गरिदिनु होला र आफ्नो साथीसँग चाहिँ यो सेयर चाहिँ गरिदिनु होला, जसले चाहिँ उनीहरूलाई पनि सहयोग भइहालोस् इक्जामको लागि। सो तपाईँहरूले चाहिँ यति काम गरिदिनु भयो भने अब तपाईँहरूलाई चाहिँ अब म चाहिँ यो अब स्टार्ट चाहिँ गर्न गइराखेको छु। सो तपाईँहरूले चाहिँ यति काम चाहिँ गरिदिनु होला। सो अब म चाहिँ तपाईँहरूलाई चाहिँ यो हेल्थ एन्ड फिजिकल आर्ट्सको चाहिँ तपाईँहरूले चाहिँ कम्प्लिटली चाहिँ एउटा वान सर्ट भिडियोमा म तपाईँहरूले चाहिँ के गर्छु त यो जम्मै सल्युसन्स चाहिँ प्रोभाइड चाहिँ गर्दैछु। सो तपाईँहरूले चाहिँ के गर्नु होला त सबभन्दा पहिला कपी र कलम चाहिँ लिएर बस्नुहोस् र जम्मै चाहिँ जति मोडल छ नि तपाईँ के गर्नु होला त जम्मै चाहिँ आफ्नो कपीमा चाहिँ नोट गर्नु होला, हेल्थ कपीमा। सो तपाईँले चाहिँ जम्मै नोट गर्दै जानु होला र कपी लिएर बस्नुभयो भने पनि मात्रै तपाईँले चाहिँ के हुन्छ त पढाइमा चाहिँ त्यो हुन्छ, न त तपाईँले चाहिँ भिडियो चाहिँ स्किप गरिदिनुहुन्छ, न त भिडियो तपाईँले चाहिँ बोरिङ लाग्न थाल्छ। सो तपाईँले चाहिँ म सँगसँगै नै चाहिँ त्यो मैले चाहिँ सल्युसन गराउँदै जान्छु र तपाईँले पनि त्यो हेरेर चाहिँ लेख्दै जानुभयो भने तपाईँलाई पनि चाहिँ के हुन्छ त सजिलो हुन्छ। ल, र मलाई पनि लाग्छ कि मैले चाहिँ यो भिडियो बनाउँदैछु त्यसको चाहिँ केही सार्थक चाहिँ अर्थ रहन्छ, न त यो भिडियो बनाउनुको चाहिँ मेरो कुनै अर्थ चाहिँ रहँदैन। सो तपाईँले चाहिँ मेरो कुरा मानिदिनुहोस् र तपाईँले चाहिँ के गर्नु होला त कपी र कलम लिएर चाहिँ बस्नुहोस् र मेन मेन लागेको कुराहरू पनि तपाईँले चाहिँ टिपोट गर्न सक्नुहुन्छ। ल, तपाईँहरूको लागि चाहिँ यो राम्रो हुनेछ भने यति भन्दै म तपाईँहरूको लागि यो चाहिँ के गर्छु त भिडियो चाहिँ स्टार्ट गर्न चाहिँ गइरहेको छु। सो यो चाहिँ सेट स्टार्ट हुन्छ तपाईँहरूलाई समूह कदेखि चाहिँ स्टार्ट हुन्छ र समूह कमा तपाईँले चाहिँ मैले यति भिडियोहरू चाहिँ बनाएँ, सब भिडियोमा म तपाईँले चाहिँ भनिराखेको हुन्छु कि यसमा चाहिँ तपाईँले चाहिँ अति छोटो उत्तर आउने खालको चाहिँ प्रश्नहरू चाहिँ रहन्छ। यसमा चाहिँ खासै चाहिँ त्यति तपाईँले चाहिँ यति मलाई भनिराख्नु पर्दैन। ल, त्यसपछि यहाँ चाहिँ तपाईँले 1 मार्कका दरले चाहिँ 10वटा चाहिँ सोधिन्छ। एउटा क्वेसन चाहिँ गर्नुभयो भने 1 मार्क र 10वटा गरिहाल्नुभयो भने 10 मार्क चाहिँ पाउन सक्नुहुनेछ। सो अब तपाईँले चाहिँ पहिलो समूहको पहिलो प्रश्न चाहिँ यहाँ रहेको छ। यहाँ हेर्नुहोस् त, अब डेन्ड्राइट भनेको के हो, what is dendrite यहाँ भन्दैछ। सो तपाईँले यसको चाहिँ डेफिनेसन चाहिँ लेख्नुपर्ने हुन्छ। सो अब यसको डेफिनेसन चाहिँ लेख्नुभयो भने अब यसलाई चाहिँ यसरी लेख्न सक्नुहुनेछ, डेन्ड्राइट्स are thin structure. अब यो के हो त एउटा पातलो खालको संरचना हो जसले चाहिँ के गर्छ एराइज फ्रम सेल्स बडी। यो चाहिँ कहाँबाट निस्केको हुन्छ त सेल्स बडीबाट चाहिँ त्यो भएको हुन्छ। त्यसपछि ब्रान्चिङ मल्टिपल्स टाइम्स, यो चाहिँ विभिन्न मल्टिपल टाइम्ससँग चाहिँ के हुन्छ त giving rise a complex to a complex भन्छ डेन्ड्राइट ट्री, ट्री जस्तै नै चाहिँ यो फैलिएको हुन्छ। ल, सो अब म लाग्छु 2 नम्बरको प्रश्नतिर। अब तपाईँलाई भन्छ मस्तिष्कका कुनै दुईवटा भागहरूको नाम लेख्नुहोस्। अब यो पनि भिभिआई खालको क्वेसन चाहिँ रहेको छ। सो तपाईँले चाहिँ यसलाई इग्नोर चाहिँ गर्ने काम नगर्नुहोला। अब इङ्ग्लिसमा भन्दैछ write the name of any two parts of human brain चाहिँ भन्छ। सो अब यसलाई चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ ठ्याक्कै एन्सर चाहिँ नलेख्नु होला। अब मैले चाहिँ प्याटर्न भन्छु त्यो प्याटर्न पनि फलो गरिहाल्नु होला। सबभन्दा पहिला एन्सर लेख्दाखेरि the name of any two parts of the human body are given below यसरी लेखिहाल्नु होला। त्यसपछि फर्स्ट नम्बर तपाईँले लेख्न सक्नुहुन्छ सेरिब्रम लेख्न सक्नुहुन्छ। के लेख्न सक्नुहुन्छ त सेरिब्रम लेख्नु होला। त्यसपछि सेरिबेलम चाहिँ लेख्नु होला। दुईवटा के लेख्न सक्नुहुन्छ त सेरिबेलम चाहिँ लेख्नु होला र यो भयो सेरिब्रम चाहिँ भयो तपाईँको। सो यति कुरा चाहिँ तपाईँले लेख्न चाहिँ नभुल्नु होला। ल, यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। त्यसपछि छ अब तपाईँले चाहिँ 3 नम्बरमा सामुदायिक स्वास्थ्यका कुनै दुईवटा पक्षहरू लेख्नुहोस्। अब तपाईँले चाहिँ भन्छ Write any two aspects of community health, दुईवटा पक्ष चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। सो अब तपाईँले चाहिँ यसलाई मिलाएर चाहिँ लेख्नुभयो भने अब म स्ट्रक्चर चाहिँ भनिदिन्छु, त्यो स्ट्रक्चरमा चाहिँ मिलाउनु होला र एन्सर पनि मैले लेखेको नै छु। सो तपाईँले यसरी लेख्न सक्नुहुन्छ, any two aspects of community health are given below. So तपाईँले यसरी लेख्न सक्नुहुन्छ। सो अब पहिलो जुन पक्ष छ त्यो चाहिँ के छ त? Maternal and child health service. अब जुन आमा र बच्चाको जुन छ नि स्वास्थ्य चाहिँ सेवा चाहिँ त्यो बुझिन्छ। त्यसपछि इम्युनाइजेसन सिस्टम, अब कसैको चाहिँ शरीर कमजोर हुन्छ अथवा त्यसलाई चाहिँ विभिन्न रोग व्याधिले चाहिँ च्यापेको हुन्छ, त्यस्तो बेलामा चाहिँ के हुन्छ त? उसको लागि विभिन्न चाहिँ व्यवस्थाहरू चाहिँ मिलाइएको हुन्छ। त्यो चाहिँ भयो तपाईँको सामुदायिक स्वास्थ्यका दुईवटा पक्षहरू अथवा two aspects of community health भयो। ल, अब तपाईँले चाहिँ यहाँ 4 नम्बर चाहिँ दिएको छ, कुपोषणले चाहिँ मानिसमा कस्तो असर गर्छ त? अब कुपोषण जुन छ त्यसले चाहिँ मानिसमा चाहिँ कस्तो असर चाहिँ गर्छ? What effects does malnutritions के भन्छ have on human. अब कसले गर्छ त? अब यसको चाहिँ हेर्नु हो भने, अब यसको चाहिँ कुरा हेर्नु हो भने अब यसले चाहिँ के गर्छ त? यो विक इम्युनिटी चाहिँ बनाउँछ। जुन हामीसँग जुन रोग प्रतिरोधक जुन क्षमता हुन्छ नि, रोगसँग लड्ने क्षमताहरू, त्यसलाई चाहिँ के गर्छ त? यसले कमजोर चाहिँ बनाउँछ। भन्नाले हामीलाई कुनै रोग लागिहाल्यो भने निको हुन धेरै टाइम लाग्छ अथवा निको हुँदैन पनि, त्यस्तो अवस्थामा चाहिँ हामी पुगिहाल्छौँ। सो यसले चाहिँ के गर्छ त? रोग प्रतिरोधक क्षमतालाई, इम्युनिटी सिस्टम जुन हुन्छ हाम्रो, त्यसलाई चाहिँ कमजोर बनाउने काम गर्छ यो कुपोषणले। ल, त्यसपछि अब यहाँ चाहिँ तपाईँलाई 5 नम्बरमा चाहिँ दिएको छ, अब कस्तो रोगलाई यौन प्रसारित रोग भनिन्छ त्यो तपाईँले लेख्न भन्छ। What type of disease is called sexually transmitted disease यता दिएको छ। सो अब यसलाई चाहिँ लेख्नु पर्यो भने अब असेक्सुअली ट्रान्समिटेड डिजिज STD भन्छ। अब मैले चाहिँ तपाईँले चाहिँ अघिल्ला भिडियोमा पनि भनेको थिएँ नि, तपाईँले चाहिँ यो सेक्सुअल ट्रान्समिटेड डिजिज चाहिँ पनि बुझ्नुपर्छ र STI पनि बुझ्नुपर्छ। STI को अर्थ भयो सेक्सुअल ट्रान्समिटेड इन्फेक्सन भयो। सो यति कुरा पनि तपाईँले चाहिँ बुझ्दै जानुपर्छ। सो अब टाइप अफ कम्युनिकेबल के छ त इन्फेक्सन डिजिज that के भन्छ spread mainly through sexual contact with an infected person. अब इन्फेक्टेड पर्सनबाट चाहिँ यदि यौन सम्बन्ध चाहिँ राखियो भने के भन्छ यौन सम्पर्क चाहिँ गर्यो भने अब एउटै एकजनाले चाहिँ मल्टिपल पार्टनरसँग चाहिँ सेक्सुअल प्रस्ताव चाहिँ अथवा यौन सम्बन्ध चाहिँ बनायो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? त्यो महिला पनि हुनसक्छ, पुरुष पनि हुनसक्छ। त्यस्तो बेलामा चाहिँ के हुनसक्छ त? यो यौन प्रसारित रोगहरू चाहिँ लाग्न सक्छ, जसलाई चाहिँ हेर्नु हो भने जस्तै यो भयो HIV एड्सको कुरा गर्ने हो भने त्यो पनि एउटा यौन प्रसारित रोग नै हो। ल, यति चाहिँ तपाईँले चाहिँ लेखिहाल्नु होला। ल, अब 6 नम्बरमा चाहिँ दिएको छ, अब तपाईँले चाहिँ यहाँ दिएको छ प्रजनन स्वास्थ्य के भन्छ भन्नाले के बुझिन्छ? What is meant by reproductive health. अब यो पनि तपाईँहरूको लागि चाहिँ भिभिआई चाहिँ रहेको छ। यस्तो खालको क्वेसन चाहिँ धेरै नै रिपिट हुन्छ। मैले भनेको कुराहरू चाहिँ तपाईँले चाहिँ मजाकमा नलिनुहोस्। तपाईँले चाहिँ म जति भन्दैछु त्यसलाई चाहिँ कम्तीमा पनि तपाईँले चाहिँ डायरीमा नोट गर्दै जानुभयो भने तपाईँले चाहिँ राम्रो मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। र जति मैले चाहिँ तपाईँलाई भिभिआई भन्दैछु नि त्यसलाई चाहिँ मात्रै टार्गेट गरिहाल्नुभयो भने त्यसले पनि तपाईँले चाहिँ राम्रो मार्क्स चाहिँ ल्याउन चाहिँ त्यो सहयोग चाहिँ गर्नेछ। त्यति कुरा चाहिँ तपाईँले चाहिँ ध्यान दिनुहोस्। र अब तपाईँले चाहिँ यहाँ यसलाई चाहिँ डेफिनेसन चाहिँ लेख्नु पऱ्यो भने त्यति खासै चाहिँ तपाईँले चाहिँ समूह कमा चाहिँ त्यति लामो खालको चाहिँ त्यो हुन्छ नि लम्ब्याएर चाहिँ लेख्ने बानी छ भने त्यस्तो चाहिँ नगरिदिनु होला। तपाईँले चाहिँ जति सोधेको छ ठ्याक्कै डेफिनेसन सोधेको छ भने तपाईँले ठ्याक्कै डेफिनेसन लेखिदिनु नै भयो भने तपाईँले 1 मार्क्स चाहिँ पाउन सक्नुहुनेछ। सो यता हेर्नुहोस् त, अब रिप्रोडक्टिभ हेल्थ मिन्स the के भयो त फिजिकल, मेन्टल, त्यसपछि social well being in all matter relative to the reproductive system त्यो हुनु पऱ्यो। सामाजिक भयो, त्यसपछि शारीरिक भयो, मानसिक र त्यस्तो के भन्छ त दृष्टिले चाहिँ सब हरेक कुरा थोक राम्रो छ भने त्यस्तोहरूलाई के भन्छ त रिप्रोडक्टिभ हेल्थ चाहिँ भन्छ, त्यो चाहिँ बुझ्नुपर्छ। ल, सो यति पोइन्ट्स चाहिँ तपाईँले 3 लाइनमा लेखिदिनु भयो भने तपाईँले 1 मार्क्स चाहिँ पाउन सक्नुहुनेछ। ल, अब तपाईँले चाहिँ यता भन्छ अब 7 बास्केट बलमा बल समाउनु र पास गर्नुका 3 सिप के के हुन् तपाईँले चाहिँ भन्छ भन्नाले अब बास्केटबलमा कसरी चाहिँ बल समाउने र कसरी चाहिँ पास गर्ने त त्यो नियमहरू के के हुन्छ। सो तपाईँले चाहिँ बेसिक स्किल्स चाहिँ लेख्न भन्छ। अब यसको अब what are the 3 skills in basketball, त्यसपछि वाइल क्याचिङ भयो, क्याचिङ गर्छ त्यति बेला, त्यसपछि पासिङ the ball. So अब सबभन्दा पहिला तपाईँले चाहिँ त्यो लेख्नुपर्छ। अब यता हेर्नुहोस् त, पहिलो लेखिदिनु होला बाउन्स पास, के भयो त बाउन्स पास भयो, त्यसपछि वान के भन्छ हेड पास, टाउकोमा त्यो दियो, त्यसपछि सुटिङ गरेर त्यो भयो। ल, यसरी लेखिदिनु होला। त्यसपछि अब यहाँ 8 नम्बरमा चाहिँ दिएको छ, अब हलासन गर्दा सुरुमा कुन आसन बस्नुपर्छ? While doing halasana in which के भन्छ posture should you sit at beginning.
कस्तो चाहिँ बस्नुपर्छ? सो यसको एन्सर चाहिँ लेख्नु पऱ्यो भने lie on your back with your arms beside you, palms downwards। ल, यसरी चाहिँ तपाईँले लेखिहाल्नु होला। सो अब तपाईँले चाहिँ भन्छ सन्तुलन भनेको के हो? अब यो चाहिँ तपाईँले यो यहाँ हेर्नुहोस् त, अब सन्तुलन भनेको के हो? यहाँ चाहिँ तपाईँले दिएको छ what is balance. So अब ब्यालेन्सलाई चाहिँ डिफाइन गर्नु पर्यो भने अब यो चाहिँ तपाईँको जुन सन्तुलन छ नि यो चाहिँ तपाईँहरूलाई आर्टबाट चाहिँ सोधिन्छ। सो आर्ट च्याप्टर तपाईँले चाहिँ हेर्नुभयो भने त्यसमा पेन्टिङहरूको बारेमा चाहिँ दिएको छ, त्यसपछि कलर कम्बिनेसनको कुराहरू चाहिँ दिएको छ, प्राइमेरी कलर भयो, सेकेन्ड्री कलर भयो, त्यसको बारेमा चाहिँ तपाईँले चाहिँ पढ्नुपर्ने हुन्छ हो। सो त्यसको बारेमा चाहिँ त जस्तै स्याडोहरू भयो, प्रोपोर्सनहरू भयो, रेसियो त्यो मिलाउनु पर्छ, त्यसपछि कम्पोजिसन्स चाहिँ मिलाउनु पर्छ हो त्योहरू चाहिँ। त्यसपछि यता हेर्नुहोस्, अब यसलाई चाहिँ डिफाइन गर्नु पऱ्यो भने balance refers to the overall distribution visual weight in a composition of an art। तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ, आर्ट वर्क्स पनि लेख्न सक्नुहुनेछ। सो यसरी लेखिदिनु भयो भने तपाईँले ठ्याक्कै 1 मार्क्स चाहिँ पाउन सक्नुहुनेछ। त्यसपछि अब तपाईँले चाहिँ दिएको छ 10 नम्बरमा दिएको चित्र कुन अभिनयसँग सम्बन्धित छ उहाँले which acting does the given figure belongs to भन्दैछ भने यो चाहिँ केसँग बिलोङ गर्छ त? It is belong with the dancing तपाईँले लेख्न सक्नुहुन्छ इन the figure. ल अब तपाईँले चाहिँ यति भइसके पश्चात अब मैले चाहिँ तपाईँले चाहिँ जम्मै यो जुन समूह क को जुन प्रश्नहरू थियो त्यो मैले चाहिँ तपाईँले चाहिँ जम्मै चाहिँ डिटेलमा चाहिँ सोल्युसन चाहिँ गराइदिएको छु। सो तपाईँहरूले चाहिँ के गर्नु होला त यसलाई जम्मै आफ्नो नोटबुकमा पनि लेख्न सक्नुहुन्छ अथवा कपीमा पनि यसलाई लेख्दा चाहिँ केही फरक पर्दैन, तपाईँले लेखिहाल्नु होला। तर इक्जामको लागि चाहिँ मजाले चाहिँ तयारी गरिदिनु होला। ल यति चाहिँ भन्दै अब म चाहिँ तपाईँले चाहिँ लाग्छु अर्को प्रश्नतिर। सो अब म लाग्दैछु तपाईँले चाहिँ यो समूह खतिर। ल यता हेर्नुहोस् त, समूह खमा तपाईँले चाहिँ ग्रुप बीमा के गर्नुपर्ने हुन्छ त यता हेर्नुहोस् त। अब यसमा चाहिँ तपाईँले चाहिँ छोटो उत्तर आउने खालको प्रश्न अथवा सर्ट एन्सर क्वेसन चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ, त्यति बुझिराख्नुहोस्। र 2 मार्कको दरले चाहिँ यता 10वटा चाहिँ गर्नुपर्छ। ल अब यहाँ हेर्नुहोस् त, अब समूह क को कुरा गर्ने हो भने यता हेर्नुहोस् त, अब यति मैले चाहिँ भनिदिएँ। सो अब 11 मा चाहिँ तपाईँले दिएको छ स्त्री प्रजनन प्रणालीको चित्र बनाउनुहोस्। अब तपाईँले चाहिँ स्त्री प्रजनन प्रणालीको अथवा फिमेल रिप्रोडक्टिभ सिस्टमको तपाईँले चाहिँ चित्र बनाउन भन्छ। Draw a picture of the female reproductive system यता भन्दैछ। सो तपाईँले यस्तै चित्र चाहिँ बनाइहाल्नु होला। यता हेर्नुहोस् त, अब यस्तो चाहिँ तपाईँले चाहिँ बनाउनु भयो भने तपाईँले चाहिँ राम्रो हुन्छ। सो तपाईँले यसरी चाहिँ बनाइहाल्नु होला। यो दुईवटा जुन भाग छन् त्यसलाई के भन्छ त फन्डस भन्छ। सो तपाईँले चाहिँ यसलाई चाहिँ मजाले चाहिँ तपाईँले चाहिँ देखाउनु होला। त्यसपछि एम्पुला छ, एम्पुला दिएको छ यता, यो जुन हेर्न हुन्छ मैले चाहिँ तपाईँलाई चाहिँ अन्डरलाइन पनि गर्दै जान्छु। यता हेर्नुहोस् त एम्पुला। त्यसपछि यो जुन तपाईँले चाहिँ हेर्नुहुन्छ नि यो हो, यो जुन तपाईँले चाहिँ भाग जुन हेर्नुहुन्छ यता हेर्नुहोस् त। ल यो भयो तपाईँको युटेरिन क्याभिटी यसलाई भन्छ। यता हेर्नुहोस् त, त्यसपछि यसलाई के भन्छ त इन्डोमेट्रियम भन्छ, यताको जुन हेर्नुहुन्छ यो। ल त्यसपछि यो भयो भेजिनल क्यानल चाहिँ यो भयो तपाईँको भेजिनल क्यानल चाहिँ भयो। सो तपाईँले चाहिँ यति चाहिँ बुझिराख्नुपर्छ। त्यसपछि यो भयो तपाईँको सर्भिक्स, यो जुन भाग हेर्नुहुन्छ यसलाई भन्छ सर्भिक्स चाहिँ भन्छ। सो सर्भिक्समा चाहिँ सर्भिक्स बडीमा चाहिँ हेर्नुभयो भने तपाईँको यो पार्टहरू यता तपाईँले चाहिँ एरोमा पनि तान्ने चाहिँ देखाइएको छ। सो तपाईँले भयो यो बडी। त्यसपछि अब यो भयो तपाईँको के भन्छ फाइम्ब्रिया भन्छ, यसलाई फाइम्ब्रिया भन्छ। सो फाइम्ब्रिया भयो यो। ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। र यस्तै खालको चित्र यदि चाहिँ तपाईँले चाहिँ बनाइदिनु भयो भने तपाईँले ठ्याक्कै राम्रो मार्क्स चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। यो चाहिँ 2 मार्क्सको लागि छ। सो तपाईँले चाहिँ यो अब तपाईँले लेख्न सक्नुहुन्छ इन्टरनल फिमेल रिप्रोडक्टिभ सिस्टम चाहिँ तपाईँले चाहिँ यता यो भित्री प्रजनन प्रणालीको हो। ल यति चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँले चाहिँ दिएको छ यहाँ हेर्नुहोस् त, अब 12 नम्बरमा चाहिँ दिएको छ अब नेपालका प्रमुख सामुदायिक स्वास्थ्य समस्याहरू लेख्नुहोस्। अब नेपालमा रहेका जुन स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छ त्यो के के रहेका छन् त त्यो चाहिँ तपाईँले लेख्न भन्छ। उहाँले write the main community health problems of Nepal। ल अब कम्युनिटी हेल्थ प्रब्लम चाहिँ के के रहेको छ त सबभन्दा पहिला यसरी मिलाएर चाहिँ लेख्न सक्नुहुन्छ। The main के भन्छ the main community health problems of Nepal are given below तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि पहिलो जुन समस्या छ स्मोकिङ एन्ड सिगरेट्स, जुन स्मोकिङ गर्छ सिगरेट जुन चुरोट तान्छन् त्यो चाहिँ भयो। त्यसपछि भयो एक्सेसिभ अल्कोहल कन्जप्सन, धेरै मात्रामा चाहिँ अल्कोहलको चाहिँ सेवन गर्ने त्योहरू भयो तपाईँको नेपालमा रहेको सामुदायिक समस्यासँग सम्बन्धित त्यो। ल अब तपाईँलाई 13 नम्बरमा दिएको छ अब चित्रमा कुन ग्रन्थि प्रणाली देखाइएको छ, अब यसका दुई काम लेख्नुहोस्। Which glandular system is Shown in the figure, write any two function of it. So अब यता हेर्नुभयो भने यसमा इन्डोक्राइन ग्ल्यान्ड चाहिँ देखाइएको छ। तपाईँले चाहिँ अस्मिता पब्लिकेसनबाट पनि तपाईँले चाहिँ रेफरेन्स चाहिँ लिन सक्नुहुन्छ यो प्र्याक्टिस बुकबाट। यता हेर्नुहोस् त, त्यसपछि अब पहिलो नम्बरमा छ अब जुन यो इन्डोक्राइनको फङ्सन भयो, the function of endocrine gland यता चाहिँ लेख्नुभयो भने यता हेर्नुहोस् त, अब secretes hormone directly into blood। अब यसले चाहिँ के गर्छ त, हार्मोन ब्लडबाट चाहिँ के गर्छ त, त्यो गर्ने गर्छ, पासिस गर्ने गर्छ। त्यसपछि कन्ट्रोल एन्ड कोअर्डिनेट चाहिँ गर्छ बडी एक्टिभिटी, जस्तै भयो ग्रोथको कुरा गर्ने हो भने यो इन्डोक्राइनले गर्छ। त्यसपछि शरीरमा मेटाबोलिजम भयो, त्यसपछि यसको शरीरको वृद्धि विकास भयो, डेभलप वृद्धि विकासको लागि पनि यसले चाहिँ सहयोग गर्छ। ल, त्यसपछि अब तपाईँले चाहिँ 14 नम्बरमा चाहिँ कुरा गर्ने हो भने यता हेर्नुहोस् त, अब रक्त अल्पता हुँदा देखा पर्ने, अब रक्त अल्पतालाई इङ्ग्लिसमा के भन्छ, एनिमिया भन्छ। सो अब रक्त अल्पता हुँदा देखा पर्ने कुनै दुईवटा लक्षणहरू तपाईँले लेख्न भन्छ। So write any two symptoms of anemia। अब यसको चाहिँ लेख्ने हो भने अब तपाईँले यसरी लेख्न सक्नुहुनेछ। अब any two symptoms of anemia are given below लेखेर तपाईँले के गर्न सक्नुहुन्छ त, अब फिलिङ अफ के भन्छ डिजिनेस एन्ड टायर्डनेस। अब यसले गर्दा के हुन्छ, अल्छीपना चाहिँ देखिने, अब थकान पनि देखिने, काम नगर्दा पनि चाहिँ धेरै थकावट चाहिँ हुने, यो चाहिँ भयो एनिमियाको तपाईँको लक्षणहरू भयो, सिम्टम्सहरू भयो। त्यसपछि रिङ्गिङ इन the years, अब कानमा चाहिँ रिङ्गिङ जस्तो चाहिँ बन्ने, रिङ्टा जस्तो त्यो हुन्छ नि, त्यो यस्तो बन्ने। त्यसपछि अब तपाईँलाई चाहिँ यहाँ 15 नम्बरमा चाहिँ दिएको छ, अब गर्दनको के भन्छ व्यायामका विभिन्न के भन्छ अवस्थाको सूची बनाउनुहोस् यता भन्दैछ। भन्नाले make a list of the various positions of neck एक्सर्साइजको तपाईँले चाहिँ यता लेख्न भन्दैछ। त्यहाँ हेर्नुहोस् त, सबभन्दा पहिला छ फ्लेक्सन, त्यसपछि एक्सटेन्सन, त्यो चाहिँ तपाईँले लेख्नु होला यो गर्दनको व्यायामका विभिन्न अवस्थाको सूची। त्यसपछि लेख्नु होला लेटरल बेन्डिङ, त्यसपछि रोटेसन चाहिँ लेखिहाल्नु होला र यो चाहिँ भयो चारवटा, तपाईँले यति लेख्नुभयो भने पुग्छ। त्यसपछि अब 16मा दिएको छ टेक अफ र अवतरणमा विभिन्न के भन्छ त भिन्नता देखाउनुहोस्। भन्नाले टेक अफ र अवतरणमा भिन्नता तपाईँले चाहिँ देखाउन भन्छ। So the differences between take off and landing, त्यो चाहिँ तपाईँले देखाउन भन्छ। सो अब टेक अफको कुरा गर्ने हो भने take off is the act of jumping upward, त्यो हुन्छ नि त्यो एडभेन्चरस एक्टिभिटिजबाट तपाईँले चाहिँ सोधेको छ। भन्नाले टेक अफ भनेको के हो त, is the act of jumping upward from the ground, माथिबाट चाहिँ त्यो गर्ने कुद्नु। त्यसपछि वाइल ल्यान्डिङ भनेको the act of coming back to the ground after jump, jump भइसकेपछि त्यो गर्ने। ल, त्यसपछि अब इन टेक अफको कुरा गर्ने हो भने force is applied to lift the body into air, त्यो चाहिँ गर्छ हावामा त्यस्तो गरिन्छ। त्यसपछि वाइल ल्यान्डिङको कुरा गर्ने हो भने the body absorbs force to maintain balance and avoid injury। ल, तपाईँले चाहिँ यसरी मिलाएर चाहिँ लेख्न सक्नुहुनेछ। 7 नम्बरको कुरा गर्ने हो भने 17 नम्बरमा यहाँ हेर्नुहोस् त, अब दिएको चित्रमा बास्केटबलको कुन सेप देखाइएको छ। अब चेस्ट पासको के भन्छ, चेस्ट पासको परिचय दिई यसका सिपहरू लेख्नुहोस्। अब यहाँ हेर्नुहोस् त, इङ्ग्लिसमा चाहिँ हेर्दाखेरि what skill of a football is shown in the picture, so give introduction to chest pass and write its skill। So अब चेस्ट पास is सोन चाहिँ देखाइएको छ इन the figure, त्यो तपाईँले लेख्न सक्नुहुन्छ। त्यसपछि अब chest pass is a basic passing technique used in के भन्छ त बास्केटबल। त्यसपछि in this pass the ball, यहाँ चाहिँ यता हेर्नुहोस्, यता चाहिँ क्वेसनमा चाहिँ टाइपिङमा मिस्टेक भएको छ, यहाँ मैले चाहिँ अहिले भर्खरै चाहिँ विचार गरेँ। यहाँ हेर्नुहोस् त, अब चित्रमा चाहिँ बास्केटबलको कुन सेप चाहिँ देखाएको छ र यहाँ चाहिँ फुटबल छ। सो यहाँ चाहिँ सरी, म तपाईँले चाहिँ गल्ती इन्फर्मेसन चाहिँ दिँदिनँ। यहाँ चाहिँ तपाईँले चाहिँ यहाँ लेख्नु होला बास्केटबल। यहाँ हेर्नुहोस् त, क्वेसन नेपालीमा छ छैन बास्केटबल, यहाँ चाहिँ इङ्ग्लिसमा फुटबल। सो तपाईँले चाहिँ यहाँ के लेख्नु होला त, यहाँ बास्केटबल लेख्नु होला, BASKETBALL basketball. ल, तपाईँले चाहिँ यसरी गरिहाल्नु होला। अब त्यो गर्नु होला, बास्केटबल चाहिँ देखाइएको छ, सो बास्केटबल चाहिँ लेख्नु होला। त्यसपछि ball is the thrown from chest, जुन चाहिँ छातीले त्यो धक्का दिन्छ नि बललाई। त्यसपछि वान अफ the play के भन्छ play to the chest level another player चाहिँ त्यो गर्ने गरिन्छ। त्यसपछि it is mainly used for quick and accurate passing, त्यो गर्नको लागि गरिन्छ। त्यसपछि ओभर अ सर्ट डिस्टेन्स, छोटो दूरीमा चाहिँ यस्तो चाहिँ गरिन्छ। त्यसपछि अब यसको चाहिँ बेसिक स्किलको कुरा चाहिँ गर्ने हो भने अब यहाँ हेर्नुहोस् त, अब होल्ड the ball at chest level with the hands, त्यसपछि एल्बोज भनेको कुहिनोले त्यो गर्नुपर्छ। त्यसपछि बेन्ट एन्ड फिङ्गर स्प्रेड्स, फिङ्गरले त्यो फैलाउनु पर्छ। त्यसपछि अब दोस्रो नम्बरमा दिएको छ step forward and push the ball straight from, हेर्नुहोस् त, from your chest toward your के भन्छ टिममेटलाई चाहिँ दिनुपर्छ और आर्म्स फुल्ली, your arms fully भन्छ। त्यसपछि अब यति चाहिँ भइसके पश्चात अब तपाईँले चाहिँ यहाँ अब 18 नम्बरतिर म लाग्दैछु। यता के भन्छ अब कलाका आधारभूत नियम लेख्नुहोस्। अब कलाको यो आर्ट च्याप्टरबाट तपाईँले चाहिँ सोधेको छ। So write the basic element of arts. अब कला भन्नाले अब तपाईँले चाहिँ जुन कलामा राम्रो हुनु अथवा पेन्टिङ तपाईँले आर्टिस्ट बन्न चाहनुहुन्छ र कलामा चाहिँ तपाईँले चाहिँ राम्रो गर्नु छ भने अब तपाईँले चाहिँ के के बेसिक स्किलहरू चाहिँ आउनु पर्यो त, त्यो चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो तपाईँले चाहिँ बेसिक स्किल अफ आर्ट चाहिँ सोधियो भने अब तपाईँले चाहिँ परीक्षामा गएर के बुझ्नुपर्छ त, तपाईँले चाहिँ कलाको लागि अथवा तपाईँले राम्रो आर्टिस्ट बन्नको लागि अथवा पेन्टर बन्नको लागि अब तपाईँले चाहिँ कुन कुन चाहिँ बेसिक कुराहरू चाहिँ आउनु पर्यो त, त्यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। सो त्यस्तो लेख्नु पर्यो भने सबभन्दा पहिला तपाईँले लेख्नु होला ब्यालेन्स। के लेख्नु पर्छ त, ब्यालेन्स चाहिँ हुनु पर्यो तपाईँको पेन्टिङमा। त्यसपछि कम्पोजिसन चाहिँ हुनु पर्यो, त्यसपछि प्रोपोर्सन्स चाहिँ हुनु पर्यो, त्यो चाहिँ लेख्न सक्नुहुन्छ। ल, यो चाहिँ भयो बेसिक स्किल। अब त्यसपछि अब 19 नम्बरमा दिएको छ यता, अब कोलाज बनाउने सरल तरिका लेख्नुहोस्। अब कोलाज चाहिँ कसरी बनाउन सकिन्छ, write a simple method of making collage. अब कोलाज चाहिँ कसरी बनाउन सकिन्छ, तपाईँलाई सिम्पल मेथड चाहिँ यता दिइएको छ। सो यहाँ हेर्नुहोस् त, सबभन्दा पहिला यसरी लेख्न सक्नुहुन्छ, a simple method of making collage is के हुन्छ त, सबभन्दा पहिला कलेक्ट ओल्ड म्यागजिन्स। अब पुरानो चाहिँ पत्र पत्रिका चाहिँ कलेक्सन चाहिँ गर्नुहोस्। त्यसपछि न्युज पेपरहरू भयो एन्ड कलर्ड पेपर, जुन पहिलादेखि नै रङ्गिन पेपरहरू छ त्यस्तो चाहिँ कलर गर्नुहोस्। अनि के भन्छ कलेक्सन चाहिँ गर्नु, एक ठाउँमा थुपार्नुहोस्। त्यसपछि cut the picture or shape you like. अब तपाईँलाई कुन कुन लाइक चाहिँ त्यो के भन्छ कुन कुन चाहिँ सेपहरू आकृतिहरू बनाउनु चाहिँ मन लाग्छ त्यो चाहिँ त्यस्तो खालको चाहिँ काट्नुहोस्। जस्तै ट्रायङ्गल भयो, रेक्ट्याङ्गल भयो, स्क्वायर भयो होइन, त्यसपछि पेन्टागन भयो, हेक्जागन भयो, त्योहरू चाहिँ बनाउन सक्नुहुन्छ। त्यसपछि arrange them neatly on chart paper. अब त्यसलाई चाहिँ के गर्नुपर्छ त, एउटा चार्ट पेपरमा, ठुलो खालको चार्ट पेपरमा त्यसलाई के गर्नुपर्छ त, एरेन्ज गरेर त्यसलाई के गर्नुपर्छ त, राख्नुपर्छ। त्यसपछि paste them with glue and let it dry. त्यसपछि त्यसमा के गर्नुपर्छ, ग्लु लिएर टाँस दिनुपर्छ र केही छिनको लागि चाहिँ के गर्नुपर्छ त, सुक्खा चाहिँ छोडिदिनु पर्ने हुन्छ। ल, अब के भन्छ, तपाईँको कक्षागत गीतको पहिलो अन्तरा लेख्नुहोस् यता भन्दैछ। सो राइट the first के भन्छ अन्तराज अफ your class song यता लेख्नुपर्ने हुन्छ। सो अब त्यहाँ हेर्नुहोस् त, जाग जाग हे के भन्छ घोर निद त्याग हे, सुती बसे बित्छ जिन्दगी, त्यो के भन्छ बिहानीको घाममा सृजनाको काममा जुट्न सके बन्छ जिन्दगी। ल, यसरी चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। यो भयो कक्षागत गीत। ल, अब समूह गमा यहाँ चाहिँ तपाईँहरूले चाहिँ दिएको छ। अब समूह गमा चाहिँ अब ग्रुप सीमा लामो उत्तर आउने खालको प्रश्न चाहिँ लेख्नुपर्ने हुन्छ। लङ एन्सर क्वेसन चाहिँ यसमा लेखिराख्नुपर्छ तपाईँलाई। र 1 मार्कका दरले के भन्छ 4 मार्कका दरले चाहिँ तपाईँहरूलाई 5वटा प्रश्न चाहिँ गर्नुपर्ने हुन्छ। र तपाईँले चाहिँ ठ्याक्कै चाहिँ 4 मार्कका दरले 5वटा चाहिँ क्वेसन चाहिँ गर्नुभयो भने तपाईँले ठ्याक्कै 20 मार्क चाहिँ पाउन सक्नुहुनेछ। सो अब यहाँ चाहिँ तपाईँले चाहिँ भन्छ 21 नम्बरमा अब ग्रन्थि प्रणालीको परिचय दिई नलीयुक्त ग्रन्थीको वर्णन गर्नुहोस्। उहाँले give an introduction to glandular system and describe exocrine gland यता तपाईँले चाहिँ भन्दैछ। सो यसलाई चाहिँ त्यो गर्नु पऱ्यो भने अब तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ, the glandular system के छ त, the glandular system is the part of the body जसले चाहिँ के गर्छ that produce and release substances to regulate various function. त्यसपछि एक्जोक्राइन ग्ल्यान्ड्सको कुरा गर्ने हो भने are type of glands in this system that secrete their substance through duct specific surface. त्यो भयो जस्तै स्ल्याभरी, जस्तै such as salivary glands that release saliva. अब स्वेट ग्ल्यान्डले चाहिँ के गर्छ त पसिना निकाल्ने काम गर्छ and the digestive part of the pancreas that releases. ल, अब तपाईँले चाहिँ यहाँ यो चाहिँ तपाईँले चाहिँ सेट 6मा पनि रिपिट भइसकेको क्वेसन हो। यो चाहिँ यो पनि भिभिआई खालको क्वेसन छ। सो तपाईँले चाहिँ यो सेट 6मा पनि मैले चाहिँ तपाईँले चाहिँ सल्युसन्स चाहिँ गराउँदाखेरि यो क्वेसनलाई मैले चाहिँ हेरेको थिएँ। सो तपाईँले अवलोकन पनि गर्न सक्नुहुन्छ कि कुन कुन क्वेसन चाहिँ धेरै चाहिँ रिपिट भइसकेको छ, त्यो तपाईँले अब्जर्भेसन गरेर पनि थाहा पाउन सक्नुहुन्छ कि यो चाहिँ इक्जाममा चाहिँ आउँछ नै आउँछ। सो त्यस्ता खालको क्वेसनहरू चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ त, बढी चाहिँ त्यहाँ प्राथमिकता चाहिँ दिनुपर्छ, बढी चाहिँ त्यसको बारेमा चाहिँ पढिराख्नुपर्छ। ल, त्यसपछि चाहिँ यहाँ तपाईँहरूको यहाँ 22 नम्बरमा दिएको छ, अब मानिसको मस्तिष्कका के भन्छ कति भागहरू हुन्छन्, चित्र बनाई लेख्नुहोस्। How many parts are there in human brain, कति हुन्छ मस्तिष्कमा। त्यसपछि नेम देम ड्रइङ के भन्छ, name them drawing a picture त्यो भन्छ। अब यसको चाहिँ कुरा गर्ने हो भने there are 5 parts in human त्यो कुरा गर्ने हो भने अब यहाँ हेर्नुहोस् त, अब पहिलो रहेको छ यो चित्र चाहिँ छ तपाईँको ह्युमन ब्रेनको। यहाँ हेर्नुहोस् त, अब यो भयो सेरिब्रम, यो के भयो त सेरिब्रम, जुन चाहिँ 80% भाग चाहिँ ओगटेको हुन्छ। त्यसपछि अरू भयो तपाईँको सेरिब्रमको नै यो पार्टहरू भयो। यो हेर्नुहोस् त जति पनि छ यो सेरिब्रम नै भयो। यो जुन तपाईँले हेर्नुहुन्छ वालनट जस्तो, यो सेम ओखर जस्तै नै हुन्छ कि, यता हेर्नु न सेम हेर्दाखेरि वालनट जस्तो नै लाग्छ ओखर, ल ओखर जस्तो नै भयो। त्यसपछि अब यो भयो तपाईँको मिड ब्रेन, यसलाई के भन्छ मध्यम मस्तिष्क भन्छ यसलाई। त्यसपछि यो भयो पोन्स यता, त्यसपछि सेरिबेलम, यो जुन तपाईँले यो हेर्न सक्नुहुन्छ नि गिदी जस्तो, यो तपाईँको भयो, तपाईँको यो के भयो त सेरिबेलम भयो। यहाँ चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ यो जुन छ नि डी जस्तो घुमेको छ, डी जस्तो छ, यहाँ हेर्नुहोस् त अल्फाबेट डी जस्तो जुन घुमेको छ त्यो भयो तपाईँको सेरिबेलम। त्यसपछि अब यो भयो मेडुला अब्लङ्गेटाको कुरा गर्ने हो भने यो भयो तपाईँको मेडुला। त्यसपछि यो यता जति पनि हेर्न सक्नुहुन्छ यो जुन हाम्रो घाँटीसँग चाहिँ जोडिएको हुन्छ यो भयो तपाईँको स्पाइनल कोर्ड, ल स्नायु प्रणाली भन्छ यसलाई, ल होइन नर्भस सिस्टम, यो त स्पाइनल कोर्ड बेग्लै हो र नर्भस सिस्टम चाहिँ तपाईँको बेग्लै हो, तर नसाहरू चाहिँ योसँग चाहिँ जोडिएको हुन्छ, त्यति चाहिँ बुझिराख्नुहोस्। ल अब तपाईँले चाहिँ के गर्नु होला त, यसको चाहिँ चित्र चाहिँ आफ्नो बनाउन सक्नुहुन्छ कपीमा। ल त्यसपछि अब 23 नम्बरमा दिएको छ, अब स्वच्छ पिउने पानीको अभाव र सरसफाइको कमीले हामीलाई कस्ता रोगहरू लाग्न सक्छन्, ती रोग लाग्न नदिन हामीले अपनाउन सक्ने कुनै दुईवटा उपायहरू लेख्नुहोस् यहाँ भन्दैछ। सो अब what disease are caused by the lack of pure drinking water and sanitations, write any two measures that can adopted to prevent those disease. So तपाईँले चाहिँ लेख्नुभयो भने अब तपाईँले के भन्छ disease caused by lack of clean water and सेनिटेसनको चाहिँ कुरा लेख्ने हो भने अब तपाईँले चाहिँ यसरी हाइलाइट चाहिँ गर्न सक्नुहुन्छ कपीमा। सो सबभन्दा भयो तपाईँको कोलेरा, त्यसपछि टाइफाइड, त्यो झाडा पखाला भयो, त्यसपछि टाइफाइड भयो, त्यस्तो खालको चाहिँ तपाईँको चाहिँ के हुन्छ त समस्याहरू चाहिँ देखिन सक्छ। त्यसपछि अब योबाट चाहिँ बस्ने कसरी त, सो यता हेर्नुहोस् त टु प्रिभेन्टिभ मेजर्सको कुरा गर्ने हो भने यहाँ हेर्नुहोस् त, अब ड्रिङ्क बोइल्ड वाटर के गर्नुपर्छ, उमालेको पानी चाहिँ पिउनुपर्छ अथवा फिल्टर गरेको पानी नै पिउनुपर्छ। त्यसपछि मेन्टेन पर्सनल हाइजिन, अब व्यक्तिगत सरसफाइमा पनि ध्यान दिनुपर्छ। कम्ती पनि हप्तामा 3 देखि 4 पटक नुहाउने बानी भयो भने तपाईँको त्यो भयो, अथवा समयमा चाहिँ तपाईँले ब्रस गर्नुहोस्, समय समयमा कम्तीमा पनि एक दिनमा 2 पटक ब्रस गर्ने बानी राम्रो हुन्छ र कतिपयले एक दिनमा एक पटक पनि गर्छ, त्यो पनि ठिकै हो, तर डेली बेसिसमा चाहिँ ब्रस गर्नु, शरीरको चाहिँ सरसफाइ गर्नुहोस्, त्यो चाहिँ भयो। त्यसपछि सेनिटेसनको कुरा गर्नु भने चाहिँ हात पनि धुनु खानुभन्दा अघि र खाना खाइसकेपछि पनि राम्ररी चाहिँ मिची मिची हात धुनुहोस्। त्यसपछि टोइलेटको चाहिँ प्रयोग गर्दाखेरि के गर्नुहोस् त, अब टोइलेटमा पनि जुन हार्पिकहरू हुन्छ नि हो त्यसलाई चाहिँ प्रयोग गरेर चाहिँ डेली चाहिँ बेसिसमा तपाईँले चाहिँ टोइलेट पनि सफा गर्दै जानुहोस्। अब तपाईँले चाहिँ हात पनि मजाले चाहिँ धुनुहोस्, त्योहरू चाहिँ गर्नुभयो भने यस्तो खालको समस्याबाट चाहिँ बच्न सकिन्छ। त्यसपछि अब 24मा चाहिँ यता दिएको छ, अब चित्रमा कुन अङ्गको व्यायाम देखाइएको छ, अब छातीको व्यायाम गर्ने तरिका वर्णन गर्नुहोस्। फर which के भन्छ body part is the exercise shown in the figure यता भन्छ। Describe the ways to do exercise of chest. So अब चेस्ट एक्सर्साइज is सोन अब तपाईँले चाहिँ चित्रमा देखाइएको छ। सो तपाईँले चाहिँ अस्मिता पब्लिकेसनबाट पनि तपाईँले रेफरेन्स लिन सक्नुहुन्छ। सो अब वेज टु do West के भन्छ वेस्ट के भन्छ त एक्सर्साइजको कुरा गर्ने हो भने अब for this activities at first के गर्नुपर्छ त स्ट्यान्ड इन रो, अब रोमा चाहिँ त्यो उभिनुपर्छ। त्यसपछि that raise right hand, अब राइट ह्यान्ड चाहिँ माथि चाहिँ उठाउनु पर्छ। त्यसपछि and bend it the back, अब घाँटीतिर चाहिँ राख्नुपर्छ। त्यसपछि then with the left hand के गर्नुपर्छ त होल्ड एल्बो, कुहिनो चाहिँ समात्नुपर्छ। त्यसपछि of the right hand pull it toward the के भन्छ लेफ्ट ह्यान्डलाई चाहिँ त्यो गर्नुपर्छ, घाँटीसम्म त्यो गर्नुपर्छ। ल त्यसपछि it should be done again with the के भन्छ लेफ्ट ह्यान्ड टु। ल त्यो चाहिँ भयो। सो अब तपाईँलाई चाहिँ यति चाहिँ बुझिसके पश्चात अब तपाईँलाई चाहिँ 25मा यो लास्टै चाहिँ क्वेसन चाहिँ रहेको छ र कला भनेको के हो, त्यसपछि अब कलाका आधारभूत नियमहरू चाहिँ तपाईँले चाहिँ के भन्छ त यता लेख्न भन्दैछ। सो अब कला भनेको के हो, त्यसपछि यता हेर्नुहोस् त what is art, अब राइट it's basic rules चाहिँ तपाईँले लेख्न भन्छ। सो अब आर्ट is expression of के छ त इनहेरिटेन्ट इमेजिनेसन्स, त्यो भयो। त्यसपछि एन्ड क्रिएटिभ स्किल्स चाहिँ यो हुने भयो। त्यसपछि people can express their imagination। अब के जुन आफ्नो जुन थिङ्किङ हुन्छ, आफ्नो जुन मनमा रहेका जुन विचारहरू हुन्छ, थटहरू जुन हुन्छ, त्यो चाहिँ के मार्फत त्यो गर्छ त? पेन्टिङ मार्फत अथवा म्युजिक मार्फत अथवा डान्सिङ भयो, कलरिङ भयो, त्यसपछि स्कल्पचरिङ गरेर पनि के गर्छ त? उनीहरू चाहिँ आफ्नो त्यो कलाहरूलाई चाहिँ देखाउने गर्दछ। पेन्टिङ त बुझिसक्नु भएको छ, म्युजिक भयो, डान्सिङ भयो, त्यसपछि कलरिङ भयो। स्कल्पचरिङ भनेको ढुङ्गालाई फोडेर बनाउँछ, त्योहरू चाहिँ भयो, स्कल्पचरिङमा चाहिँ त्यो पर्छ। अथवा काठलाई नै त्यो तरासेर चाहिँ बनाउँछ नि, हो, त्यो चाहिँ भयो। त्यसपछि अब तपाईँलाई बेसिक रुल्स अफ आर्टको कुरा गर्नु भने बेसिक रुल्स, यो कला आर्टिस्ट बनाउनलाई के के चाहिन्छ त? यो पनि धेरै रिपिट भइसकेको क्वेसन छ, यसलाई पनि ध्यान दिनु होला। सो यसको चाहिँ एन्सर चाहिँ लेख्नुभयो भने अब ब्यालेन्स, अब ब्यालेन्सको कुरा गर्नु हो भने अब ब्यालेन्स त चाहिन्छ नि। एभ्री पेन्टिङमा चाहिँ तपाईँको जस्तै चित्र चाहिँ बनाउनु भयो भने त्यसमा त तपाईँले चाहिँ ब्यालेन्स त चाहिन्छ नि। So balance refers to the overall distribution of visual weight। अब हामीले चाहिँ हेर्दाखेरि अब जस्तै हामी चाहिँ के गर्छौँ त? गाईको नै चित्र बनाएको छौँ त, गाईको चाहिँ के हुनुपर्छ त? टाउको पनि त अलि मिलेको हुनु परेको परेन। अब शरीर छ सानो, टाउको भइदियो ठुलो, अब त्यस्तो बेलामा के भयो त? ब्यालेन्स मिल्यो त? मिलेन। भन्नाले अब तपाईँले चाहिँ इन्भाइरोमेन्टको चित्र बनाउनु भएको छ र तपाईँले के गर्नुभयो त? अब प्रायः जसो चाहिँ पातो कलर के हुन्छ त? हरियो हुन्छ। तपाईँले चाहिँ के देखाइदिनु भयो त? तपाईँले चाहिँ पुरै ब्लू कलरको चाहिँ देखाइदिनु भयो, त्यो चाहिँ मिल्यो त? ब्यालेन्स चाहिँ मिलेन। भन्नाले अब त्यसपछि कम्पोजिसनको कुरा भयो। भन्नाले अब अर्को चाहिँ बेसिक स्किल अफ आर्टको कुरा गर्नु भने यो चाहिँ तपाईँको कम्पोजिसन पनि आउँछ। भन्नाले the application of design elements like line भयो, लाइन पनि राम्रो चाहिँ कोर्नुपर्छ। त्यसपछि सेप, त्यो आकृतिहरू भयो। त्यसपछि टेक्स्चर पनि हुनु पऱ्यो, टेक्स्चरहरू चाहिँ तपाईँले चाहिँ त्यो गर्दाखेरि। त्यसपछि form, space and color make up the composition चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। सो यति चाहिँ भयो ल basic skill of art। So मैले चाहिँ तपाईँले चाहिँ के गर्दा यो एउटा सर्ट भिडियोमा, इन सर्ट भिडियोमा मैले चाहिँ तपाईँले के गर्दा आधी घन्टाको भिडियोमा मैले चाहिँ तपाईँलाई यो सेट 7 मैले चाहिँ तपाईँलाई चाहिँ टोटली मैले चाहिँ सल्युसन चाहिँ गरिदिएको छु। सो तपाईँहरूले चाहिँ भिडियो चाहिँ कस्तो लागेको छ, आफ्नो अमूल्य चाहिँ प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। र तपाईँले चाहिँ कहीँ कतै मैले चाहिँ पढाउँदा पनि मिस्टेक भएको छ भने तपाईँले त्यो कुराहरू पनि मेन्सन गर्न सक्नुहुन्छ कि सर, तपाईँले चाहिँ यहाँ त्यहाँ पढाउँदा हल्का मिस्टेक भएको छ। सो तपाईँले चाहिँ त्यो फिडब्याक चाहिँ दिने बानी चाहिँ बसाल्नु भयो भने म पनि के गर्छु त? अब पछिदेखि चाहिँ त्यस्तो ससानो मिस्टेक चाहिँ नहोस्, त्यस्तो चाहिँ मिस्टेक चाहिँ हुनबाट चाहिँ म के गर्छु त? बच्छु, न त कहिले काहीँ चाहिँ हुँदै रहन्छ। तर मैले चाहिँ तपाईँले चाहिँ के गर्छु त? जहिले पनि राइट इन्फर्मेसन दिने नै प्रयास चाहिँ गरिराखेको हुन्छु। ल अब तपाईँले चाहिँ राम्रो चाहिँ प्रिपेरेसन गर्नुहोस् र तपाईँको चाहिँ दिन शुभ रहोस् र तपाईँहरूले चाहिँ परीक्षामा चाहिँ राम्रो मार्क्स ल्याउनु होला भन्ने म चाहिँ कामना गर्दै अब यो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हवस् त, भिडियोलाई चाहिँ अन्तसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। ल, thank you.